साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ आजको यो भिडियोमा। आजको टपिक रहेको छ हामीले DHIS2 अथवा HMIS सिस्टमबाट टप 10 डिजिट ओपिडीको टप 10 डिजिट कसरी पत्ता लगाउने भन्ने बारेमा आज छलफल गर्न गइरहेको छु। DHIS2 मा लगइन गर्नुपर्ने हजुरको युजर आइडी पासवर्ड। त्यसपछि हामीले टप 10 डिजिटको लागि फेरि हामी के गर्नुपर्छ भन्दाखेरि यो 9 डटमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि हामीले फेरि कहाँ जान्छौँ त डाटा भिजुअलाइजरमा जान्छौँ, किनकि प्रायः जसो हामीले डाटा भिजुअलाइजरबाटै यो डाटा निकाल्ने गर्छौँ भन्ने कुरा म भन्न चाहेँ। र हामीले डाटा भिजुअलाइजरमा क्लिक गर्नु पर्यो। डाटा भिजुअलाइजरमा क्लिक गरिसकेपछि अब यस्तो कुरा यस्तो खुलेर आउँछ। अब यो डाटा भिजुअलाइजरमा चाहिँ क्लिक गर्ने बित्तिकै यहाँ धेरै कुरा आउँछ है। अब अरू कुरामा हामी जाँदैनौँ, अहिले हामी सिधै पाइभोट टेबलमै क्लिक गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै हामीले फेरि यहाँ डाटा पिरियड र अर्गनाइजेसन युनिट सिलेक्ट गर्नुपर्ने हुन्छ, अर्थात् हजुरलाई कुन डाटा चाहियो र कुन वर्षको चाहियो अथवा पिरियड कुन साल महिना वर्षको चाहियो भन्ने कुरा आउँछ र कुन संस्थाको चाहियो भन्ने कुरा आउँछ है। र हामीले सुरुमा यहाँ डाटामा क्लिक गर्छौँ। डाटामा क्लिक गर्ने बित्तिकै अब हामी यहाँ अलमा जान्छौँ। यहाँ टाइप गरेर पनि पत्ता लगाउन सकिन्छ र यहाँबाट पनि जान सकिन्छ। हामीले अल टाइपमा क्लिक गर्छौँ र यहाँ हेर्छौँ इन्डिकेटर हो कि एलिमेन्ट हो। एलिमेन्टमा हामी क्लिक गर्छौँ किनकि एलिमेन्ट टप 10 डिजिट भनेको त्यहाँ त नम्बरमा हुन्छ, त्यही भएर नम्बर भनेको डाटा एलिमेन्ट भयो र पर्सेन्टेज यदि कुनै छ भने त्यो इन्डिकेटर भयो। त्यही भएर हामी डाटा एलिमेन्टबाट जान्छौँ है। डाटा एलिमेन्टमा हामीले क्लिक गरेँ। त्यसपछि अब अल ग्रुपमा अब यहाँबाट सर्च गर्न पाइयो अथवा यहाँबाट गएपछि सजिलो फेरि हुन्छ, अल ग्रुपमा गएपछि सजिलो हुन्छ, किनकि यहाँ धेरै कुरा यहाँ हुन्छ। सबैको यहाँ स्पेसिफिक टपिकमा डाटा यहाँबाट हजुरले निकाल्न सक्नुहुन्छ, जसरी कि अब रिपोर्टिङ स्टेटसको अनुसारमा अथवा खोपको, आइएमएनसिआईको, न्युट्रिसनको, एफसिएचपीको सबै कुरा यहाँ हुन्छ है। अब यस्तो गर्दा गर्दै हामी तल जान्छौँ। तल यहाँ ओपिडी लेखेको हुन्छ, यहाँ 18 नम्बरमा ओपिडी छ। त्यसपछि हामीले यहाँ ओपिडीमा क्लिक गर्छौँ। ओपिडीमा क्लिक गर्ने बित्तिकै अब यहाँ टोटल छ, ओन्ली छ भने हामी टोटल्स ओन्लीमा क्लिक गर्छौँ है। ल, यति गरिसकेपछि ओपिडीको सबै आयो। अब हामीले एउटा एउटा उता फाल्दाखेरि टाइम धेरै लाग्छ, त्यही भएर हामीले यहाँ भएको सिधै अलमा यहाँ डबल एरोमा क्लिक गर्छौँ। एकचोटि क्लिक गर्ने बित्तिकै अब यति मात्रै आयो, यति मात्रै आयो, अझ यहाँ धेरै बाँकी छ, त्यही भएर हामी फेरि क्लिक गर्दा गर्दै अगाडि जान्छौँ। मैले फेरि क्लिक गरेँ, अझ चाहिँ बाँकी रह्यो, फेरि मैले यहाँ क्लिक गरेँ, अझ बाँकी रह्यो, फेरि मैले क्लिक गरेँ, अझ बाँकी छ, फेरि क्लिक गरेँ, फेरि क्लिक गरेँ है। ल, अब यति बाँकी छ। अब हामीले यो चाहिँ total OPD repeated OPD visit चाहिएन, त्यही भएर हामीले यसलाई सिलेक्ट गर्दैनौँ। अब यो तिनवटाले मात्रै गर्नु पऱ्यो भन्दाखेरि हामीले यहाँ डबल ट्याप गर्छौँ, उता गयो, अथवा एकचोटि यहाँ ट्याप गरेर सिङ्गलमा गर्नुभयो भने यो मात्रै जान्छ है। त्यसरी फेरि यहाँ डबल ट्याप गरेँ, अरू सबै गयो। अब यसलाई मैले हाइड गरिदिएँ। हाइड गरिसकेपछि अब हाम्रो डाटाको काम त भयो। अब हामी केमा जान्छौँ त पिरियडमा जान्छौँ। पिरियडमा क्लिक गर्ने बित्तिकै अब हामीले यहाँ फिक्सबाट जान्छौँ, किन भन्दाखेरि रिलेटिभ पिरियडमा चाहिँ अब फिक्स हजुरलाई जुन वर्षको चाहियो त्यो ठ्याक्कै देखाउँदैन। जसरी हजुरलाई दुईको चाहियो, 2 वर्ष चाहियो भने 2 वर्ष देखाउँदैन। यहाँ कि त 1 वर्षको चाहिँ, जसरी यहाँ फाइनेन्सियल इयरमा क्लिक गर्दाखेरि कि त this physical इयरको देखाउँछ, कि त लास्ट फिजिकल इयर देखाउँछ, कि त लास्ट 5 फिजिकल इयर्सको देखाउँछ। मलाई जसरी 2 वर्ष चाहियो अथवा 3 वर्षको चाहियो भने यहाँबाट देखाउँदैन। र हामीलाई अधिकांश चाहिँ 3 वर्षको चाहिन्छ अथवा 1 वर्षको चाहिन्छ, त्यही भएर मैले फिक्स पिरियडबाट चाहिँ गएँ। र फिक्समा गइसकेपछि अब यहाँ मैले मन्थमा क्लिक गरेँ। मन्थमा क्लिक गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ। यस तल गर्दाखेरि फाइनेन्सियल इयर स्टार्ट अप्रिलमा है, अरूमा क्लिक नगर्नु होला, अप्रिलमा क्लिक गर्नु होला। मैले यहाँ अप्रिलमा क्लिक गरेँ। अप्रिलमा क्लिक गर्ने बित्तिकै यहाँ सबै देखाउँछ है, 74 देखि 75 सबै कुरा आउँछ। हामीले अब 3 वर्षको चाहिन्छ, किनकि अब वार्षिक समीक्षामा हामीलाई 3 वर्षको देखाउनुपर्छ भन्ने कुरा हो, अथवा 1 वर्षको देखाइने केही भएन र हामी 3 वर्ष सिलेक्ट गर्छौँ। अब 83-84 सिलेक्ट किन गर्दैनौँ भन्दाखेरि अब 83-84 बल्ल सुरु भएको छ र अहिले एक महिना फर्स्ट पहिलो महिनाको पनि यहाँ इन्ट्री भएको छैन हाम्रो डिएचआइएसमा, त्यही भएर हामीले 83-84मा जाँदैनौँ। अब 3 वर्षको अथवा हजुर 1 वर्षको पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ 3 वर्षको हजुर देखाएँ है। मैले यसलाई फालिदिएँ, यो this physical financial year चाहिँ मलाई चाहिएन, त्यही भएर मैले डबल ट्याप गरेर यसलाई फालिदिएँ। यदि छ भने फालिदिनु, छैन भने केही गर्नु परेन है। र यताको लागि मैले सिलेक्टेड पिरियडमा ल्याउनु पऱ्यो है। त्यही भएर मैले यहाँ 80 81 81 82 र 82 83मा डबल ट्याप गरेपछि उता गयो। अब मैले हाम्रो यो पिरियडको टाइम पनि फिक्स भयो या टाइम पिरियडको टाइममा सिलेक्ट भयो। अब त्यसपछि हामीले यहाँ हाइड गर्नु पऱ्यो। हाइड गरिसकेपछि अब संस्थामा जानु पर्यो। संस्थामा जाने बित्तिकै यस्तो आउँछ, हेल्थ पोस्ट छ भने अब अरू सब भएन यसलाई फाल्नु होला। गरिसकेपछि अब हजुरको कुन चाहियो, अब धेरै सस्ता छ भने यहाँ सिलेक्ट अनुसार गर्न चाहिन्छ। मलाई एउटा हेल्थ पोस्टको मात्रै चाहिएको हो, कारणले गर्दा मैले हेल्थ पोस्टमा मात्रै क्लिक गरेँ र यहाँ मैले हाइड गरिदिएँ। ल, हाइड गरिसकेपछि अब हजुरले कलम र डाटा पनि रो पनि मिलाउन सक्नुहुन्छ। अब हजुरलाई यो कलममा चाहिँ कुन चाहियो, डाटा चाहिएको छ कि रोमा पिरियड चाहिएको छ भन्ने कुरा मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीले अपडेटमा क्लिक गर्छौँ है। ल, अपडेटमा क्लिक गर्ने बित्तिकै यसरी आयो है, यसरी आयो, अर्थात् राम्रोसँग मिलेको छैन, यसरी मिलेको छैन। त्यही भएर हामीले डाटालाई, यो डाटाहरूलाई होइन, यिनी डाटाहरूलाई मैले रोमा राखेँ। यसरी रोमा राखेपछि चाहिँ राम्रो हुन्छ, अलि सजिलो पनि हेर्दा पनि सजिलो देखिन्छ। र पिरियडलाई मैले केमा राखेँ त कलममा राखेँ त यो पिरियडलाई कलममा चाहिँ राखेँ भन्ने कुरा चाहिँ देखाएँ। त्यही भएर मैले यहाँ पिरियडलाई तानेर माथि लगेँ र डाटालाई तानेर, डाटालाई तानेर मैले तल ल्याएँ। यति गरिसकेपछि अब यहाँ अपडेटमा क्लिक गरिदिएँ। अपडेटमा क्लिक गर्ने बित्तिकै यहाँ 3 वर्षको आयो। यहाँ के अरे पिरियड भनेको कलम आयो, अर्थात् पिरियड भनेको यो कलम आयो, यो चाहिँ कलम हो। र रोमा चाहिँ डाटा आयो, यो चाहिँ रो भयो, रोमा चाहिँ डाटा यसरी आयो है, डाटाहरू आयो। र अब यहाँ त धेरै डिजिजहरू छ, अब टप 10 कसरी पत्ता लगाउने? अब यहाँ जसरी ओपिडीमा यहाँ एब्डोमिनल पेन सुरुमा छ, अब कहाँ खोज्ने, कुन सङ्ख्या खोज्ने भन्दाखेरि गाह्रो हुन्छ। अनि त्यस सजिलोको लागि हामी के गर्नुपर्छ, एसेन्डिङ डिसेन्डिङ बनाउनुपर्छ, अर्थात् तलदेखि माथि अथवा माथिदेखि तल गर्नु पर्यो। हामीले यसमा क्लिक गर्छौँ। जसरी यसमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो भनेको यो माथिको हाइलाइट भएर आयो। यसको अर्थ के हो त, कम कमबाट धेरैमा गयो। अब यो माथिको कम कम छ, तलको चाहिँ धेरैमा गयो। त्यसै गरी अब हामीले फेरि एकचोटि यहाँ क्लिक गर्ने बित्तिकै अब हेर्न सक्नुहुन्छ बडीबाट चाहिँ तल तल गयो, अर्थात् माथिको चाहिँ धेरै छ, त्यसपछि त्योभन्दा कम, त्योभन्दा कम हुँदै हुँदै तलसम्म चाहिँ गयो है। यो चाहिँ फेरि एउटा मात्रै देखिन्छ। यो दुइटै फेरि गर्नुको लागि यसमा फेरि आएर गर्नुपर्छ है। यसमा चाहिँ क्लिक गर्नुभयो भने यो चाहिँ माथिबाट तल तल सर्दै गयो, अर्थात् कम हुँदै गयो। अब हामीलाई 82 83को चाहियो, त्यही भएर मैले यहाँ ट्याप गरेँ, दुईचोटि ट्याप गरेपछि तल आउँछ। तल आउने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ रुटिन हेल्थ चेकअप यहाँ धेरै छ, त्यो 125 आयो, कफ चाहिँ 98 आयो, फिभर चाहिँ 96 आयो, हेडेक चाहिँ 92 आयो। अब हजुरलाई कुन कुन डिजिज चाहिँ टप 10मा राख्नुहुन्छ भन्ने कुरा यहाँ देखाउँछ। जसरी कि अब फिभर भनेको कुनै रोग होइन, त्यही भएर हामीले रोगमा राख्दैनौँ। कफ भनेको पनि कुनै रोग होइन, अथवा हेल्थ चेकअप भनेको कुनै रोग होइन, रोग कुनै त हेडेक पनि रोग होइन। यहाँ आयो है, अब एआर आयो, लोवर रेस्पिरेटरी इन्फेक्सन आयो, यो भनेको एउटा डिजिज नै हो, त्यही भएर सुरुमा यसलाई राख्ने। अथवा हजुरको संस्थामा कुन बढी छ है, संस्था अनुसार अथवा भेग अनुसार ठाउँ अनुसार फरक हजुरको डिजिजको चाहिँ ट्रेन्ड फरक हुनसक्छ। त्यही भएर हजुरले कुन कुन रोग छ, सुरुमा कुन रोग आयो त्यसलाई सुरुमा राख्ने। त्यसपछि अब कट इन्जुरी भनेको पनि रोग होइन, र गेस्ट्राइटिसलाई राख्न सक्नुहुन्छ अथवा यसलाई पनि युआरटिआईलाई पनि राख्न सक्नुहुन्छ, त्यसपछि डेन्टल क्यारेजलाई पनि राख्न सक्नुहुन्छ। अब यसरी कुन रोग हो, हाइपरटेन्सनलाई पनि राख्न सक्नुहुन्छ, कुन कुन रोग हो त्यसलाई हामीले टप 10 डिजिजमा चाहिँ अब पारिश्रमिक समीक्षा बनाउने बेलामा त्यहाँ चाहिँ राख्न सक्नुहुनेछ। ल, यही थियो आजको। अब कसरी कसरी गर्ने भन्ने कुरा म भनिसकेँ। आजको लागि यति नै मात्रै थियो। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने जहाँ जाँदै लाइक, कमेन्ट र भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। र अन्तिममा जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला यदि हजुर नयाँ हुनुहुन्छ भने। हस्त, धन्यवाद, नमस्कार।